यति बेला म जाँदैछु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र। त्रिभुवन विमानस्थलभित्रको चाहिँ दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। यतापट्टि पछाडि गल्फ ग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले, गल्फ खेल्ने यो ग्राउन्ड। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र म प्रवेश गर्दैछु है त। अब ठ्याक्कै यो चाहिँ प्रवेशद्वार हो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। एकदम मजाको छ यो गेट चाहिँ, मलाई रमाइलो लाग्छ यहाँको दृश्य। अब म ठ्याक्कै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्दैछु। एकदम शान्त वातावरण छ, कस्तो मजा आइरहेको छ यति बेला। कालो चस्मा लगाएको छु, शीतल हावा आइरहेछ, कपाल पनि अलिअलि फुरफुर उडिरहेछ। म अगाडि बढ्दैछु हाम्रो एयरपोर्टभित्र। रमाइलो लाग्छ मलाई चाहिँ एयरपोर्टको दृश्य। रातो, निलो, पहेँलो, हरियो झन्डा पुरै फरफराइरहेको छ हाम्रो ठ्याक्कै गेट इन्ट्रान्सदेखि नै। एकदम पिस सफा, यहाँ फुलबारी पनि एकदम मजाको देखिरहेको छु मैले, सजाइएको छ। आहा, कस्तो बसिरहँ जस्तो पो लाग्यो त मलाई त यहाँ आएर। यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्टको दृश्य हो, यो बाहिरी परिसरको। यतापट्टि माथि चाहिँ डोमेस्टिक एरिभल्सको चाहिँ नि इन्ट्रान्स छ। यतापट्टि अघि बढ्दैछौँ हामी, अघि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। यतापट्टि चाहिँ एउटा हेलिकप्टर पनि राखेको रहेछ, सायद आर्मीको हेलिकप्टर हुनसक्छ। क्या खतरा लाग्यो मलाई चाहिँ। डोमेस्टिक डिपार्चरभित्र आइसकेका छौँ हामी यता माथिल्लो साइडमा। यहाँबाट चाहिँ नेपालभर चाहिँ नि प्लेनहरू उड्ने ठाउँ हो। यहाँभित्रबाट चाहिँ आन्तरिक उडानहरू हुने गर्दछन्। यहाँबाट पानी पर्ला जस्तो दृश्य भइरहेको छ। ठ्याक्कै यहाँबाट चाहिँ नि आन्तरिक आगमनको लागि यहाँ इन्ट्रान्स छ। मान्छेहरूको एकदम घुइँचो छ यति बेला, बेलुकाको 5 बजेको छ, पानी पर्ला जस्तो छ। हामी इन्टरनेसनलपट्टि जानुपर्छ अब, सर्लक्क घुमेर डोमेस्टिकपट्टि घुम्दैछौँ हामी। कस्तो पिस इन्भाइरोमेन्ट लाग्यो मलाई यहाँ। आउन त यो एयरपोर्टभित्र प्राय आइरहन्थ्यो, कहिलेकाहीँ घाम लागिरहेको हुन्थ्यो, कहिलेकाहीँ पानी परिरहेको हुन्थ्यो, तर आज चाहिँ शीतल एकदम आनन्दको मौसम छ यहाँभित्र। यतापट्टिको दृश्य देखाइरहेको छु मैले। पुरै फुलबारी बगैँचा दुबोहरूले सजाएको छ, एकदम सफा सुग्घर। म त विदेशतिर पो आएँ कि जस्तो फिल हुँदो रहेछ यहाँभित्र आइपुगेपछि। नेपालभरको सबैतिरको दृश्य यस्तै थियो भने त कति मजा आउँथ्यो होला हामीलाई है। अब चाहिँ ठ्याक्कै त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र छिर्दैछौँ हामी यति बेला। यहाँ हाम्रो सानो काम छ, त्यही भएर आएको छौँ। आन्तरिक टर्मिनलको एरिया छ यतापट्टि, एकदम मजा। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको साइडमा हामी छौँ यति बेला, एकदम मजा छ। विदेश जाउँ भनेको तर विदेश जानु चाहिँ पाइएन यो वर्ष पनि, त्यस्तै भयो। एयरपोर्टभित्रको दृश्य म देखाइरहेको छु यति बेला। बाहिरपट्टि चाहिँ नि यो गेटको इन्ट्रान्स छिरेपछिको दृश्य हो, एकदम विदेश जस्तो फिल भइरहेको छ मलाई आज। एकदम सफा शान्त वातावरण छ, बगैँचाहरूले सजाइएको छ, एकदम रमाइलो लाग्यो आज मलाई। कालो चस्मा लगाउँदैछु म यति बेला, कालो चस्मा लगाएर यात्रा गरौँ। एयरपोर्टको दृश्य हो। आज अलि सुनसान रहेछ, शनिबार भएर पनि होला। अरू बेलाको जस्तो भिड चाहिँ आज मैले देखिनँ यहाँ, नत्र त पाइला हाल्ने ठाउँ हुँदैन थियो यहाँ। आज अलिक शान्त लाग्यो मलाई यहाँको इन्भाइरोमेन्ट। अलिकति माइन्डलाई फ्रेस गर्न, ज्यानलाई शान्ति दिन चाहिँ कहिलेकाहीँ एयरपोर्ट पनि आउनु पाइँदो रहेछ। यहाँभित्रको यो दृश्य हेर्दाखेरि, यहाँको यो चिसो हावा खाँदाखेरि चाहिँ म कतै युरोप अमेरिकातिर पो आइरहेको छु कि भने जस्तो फिल पनि हुँदो रहेछ। सधैँभरि छारो धुलो खाइरहेको यो यो चाहिँ गेट पनि दामी लाग्यो मलाई, बुद्धको आँखा पऱ्यो।